हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ रिएरेन्जमेन्ट रियाक्सन, जसमा हाम्रो फर्स्टमा रहेको छ वेगनर मेरविन रिएरेन्जमेन्ट रियाक्सन भन्ने एउटा मेकानिजम हाम्रो रहेको छ, एउटा इन्ट्रेस्टिङ मेकानिजम जसमा हामीले के कन्भर्ट गर्छौँ भने एउटा हामीले सब्स्टिट्युटेड अल्कोहल युज गरेर हामीले कसमा कन्भर्ट गर्छौँ भने अल्किनमा कन्भर्ट गर्छौँ, यसलाई सब्स्टिट्युटेड अल्किनमा कन्भर्ट गर्छौँ, जसमा हामीले के के युज गर्छौँ भने हामीले hydronium ion as a proton सोर्सको रूपमा युज गर्छौँ हामीले यसमा। त्यस्तै हामीले के गर्छौँ भने यसमा सिफ्ट गर्छौँ, लाइक 1 2 shift, 1 2 migration गर्छौँ हामीले यसमा। यही सबै प्रोसेसहरू युज गरेर हामीले फाइनली के कन्भर्ट गर्छौँ भने अल्कोहललाई हामीले केमा कन्भर्ट गर्छौँ भने अल्किनमा कन्भर्ट गर्छौँ। यदि हामीले अल्कोहल सब्स्टिट्युटेड लियो भने हाम्रो अल्किन पनि कस्तो खालको बन्छ भने सब्स्टिट्युटेड अल्कोहल फर्मेसन हुन्छ। ओके, यदि रिएरेन्जमेन्ट रियाक्सनको बारेमा बेसिक कन्सेप्ट्सहरू बुझ्न चाहनुहुन्छ भने मैले लास्ट क्लासमा भिडियोजहरू बनाएर राखिदिएको छु, रियाक्सन मेकानिजम भनेर त्यसमा मैले भिडियो बनाएर राखिदिएको छु है। यदि तपाईँहरूलाई चाहिन्छ भने मैले आई बटनमा राखिदिन्छु त्यो भिडियोलाई, त्यो प्लेलिस्टलाई मैले त्यहाँ राखिदिन्छु, या त म डिस्क्रिप्सनमा त्यो लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर तपाईँहरूले एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ कि रिएरेन्जमेन्ट रियाक्सन भनेको के हो। म बेसिक कुरा मात्र भनिदिन्छु। रिएरेन्जमेन्ट रियाक्सन भनेको जस्तै कुनै पनि एउटा कम्पाउन्ड फर्मेसन भइरहेछ, सपोज गरौँ हाम्रो कार्बोकेटाइनको केसमा मैले कार्बोकेटाइन एउटा बनाउँछु। त्यो कार्बोकेटाइनको केसमा के हुन्छ भने इक्जाम्पल मात्र भनिरहेको छु। कार्बोकेटाइन सपोज छ हाम्रो CCC, यो छ हाम्रो, र हाम्रो कार्बोकेटाइनको फर्मेसन के भयो भने प्लस यो कार्बोकेटाइन हाम्रो फर्मेसन भयो, जसलाई हामीले कुन कार्बोकेटाइन भन्छौँ भने प्राइमरी कार्बोकेटाइन भन्छौँ। हेर्नुहोस् त, यसलाई हामीले 1 डिग्री कार्बोकेटाइन भन्छौँ। यदि यसमा के हुन्छ भने primary carbocation is less stable than second degree than tertiary. So यो कम्पाउन्डले के गर्न खोज्छ भने आफू रिएरेन्ज भएर यसले के गर्न खोज्छ भने यसले सकेसम्म आफू एउटा स्टेबिलिटीतिर जान खोज्छ यसले। भनेको अब यसले के बनाउँछ भने यसले सिफ्ट गरेर जस्तै यो पोजिटिभ चार्ज यता सिफ्ट हुन्छ, चार्जको माइग्रेसन पनि हुन्छ है हाम्रो, त्यो कुरामा नझुक्किनु होला। Carbon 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 plus charge यहाँ आउँछ र यो के हुन्छ भने स्टेबल हुन्छ। त्यसैले हामीले स्टेबिलिटी अर्डर अफ कार्बोकेटाइन हेऱ्यौँ भने पनि हामीले के गर्छौँ भने tertiary, second degree and primary. यदि यसमा कसरी भयो त हाम्रो रिएरेन्जमेन्ट रियाक्सन, किनकि यो रियाक्सन फर्दर प्रोसिड हुनको लागि के गर्यो भने यसले एउटा स्टेबल कार्बोकेटाइन फर्मेसन गर्यो, जसबाट के गर्यो भने यसले भित्र नै के भयो भने यसमा इन्ट्रामोलिकुलर रिएरेन्जमेन्ट भयो। इन्ट्रामोलिकुलर, इन्टरमोलिकुलर पनि हुन्छ। इन्ट्रामोलिकुलर रिएरेन्जमेन्टले गर्दाखेरि यसमा के भयो भने यो प्राइमरी कार्बोकेटाइन सेकेन्ड डिग्रीमा कन्भर्ट भयो यसमा चाहिँ। ठिक छ, यहाँसम्म क्लियर बुझ्नु भएको छ है। यो त मैले इक्जाम्पल मात्र दिएँ। अब हामी जान्छौँ वेगनर मेरविन रिएरेन्जमेन्ट रियाक्सनमा हामी जान्छौँ। यदि तपाईँ प्लस टूको स्टुडेन्ट हो भने तपाईँ यति मात्र पढ्नुहोस्, म यति मात्र रिकमेन्ड गर्छु, किनकि योभन्दा बढी तपाईँहरूलाई एक्जाममा सोध्दैन। यदि तपाईँहरू ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ, यदि तपाईँ मास्टर्सको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले यो रियाक्सन पछिको मेकानिजम डेफिनेटली हेर्नै पर्छ, किनकि एक्जामिनेसन भ्यूको लागि यो एकदमै इम्पोर्टेन्ट छ है। ल, अब हामी यसलाई फर्दर बेसिक कुराहरूबाट हामी फाइनली फर्दर मेकानिजमतिर पनि जान्छौँ। यसमा हेर्नुहोस् त, the acid catalyzed nucleophilic 1,2 migration of an aryl alkyl hydride ion from alcohol to get alkene. यसमा के गर्यो भने हामीले 1,2 माइग्रेसन, ठिक छ, 1,2 माइग्रेसन किन गर्छौँ हामीले फर्दरली मेकानिजम पढ्दाखेरि हामी बुझ्छौँ यसलाई। त्योभन्दा पहिला यसमा सिम्पल मेकानिजम, सिम्पल रियाक्सन हेरौँ त। यसमा हाम्रो कार्बन छ है, कार्बन छ, यसमा नझुकिनु होला। कार्बनसँग R1, R2, R3, R4, hydrogen, OH। OH राख्यौँ हामीले किन? किनकि हामीलाई अल्कोहल भनेर यहाँ मेन्सन गरेकै छ। यो रियाक्सनमा अल्कोहल भएन भने यो रियाक्सनै हुँदैन नि त। त्यसैले हामीले यसमा के गर्यौँ, अल्कोहल युज गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ भने H3O+ use गऱ्यौँ, हाइड्रोनियम आयोनको युज गऱ्यौँ हामीले, जसले के गर्छ भने फाइनली यसलाई प्रोटोन दिने काम गर्छ र वाटर निकाल्ने काम पनि गर्छ यसले। ओके, त्यसपछि हामीले 1,2 सिफ्ट पनि गऱ्यौँ। 1,2 सिफ्ट हामीले फर्दर रियाक्सन पढ्दाखेरि हामीले 1,2 सिफ्ट कुन पोजिसनमा गएर गर्छौँ त्यो कुरालाई हामी डिस्कसन गर्छौँ। त्यसपछि हाम्रो फाइनल प्रडक्ट के आउँछ भने बिचमा डबल बोन्ड आउँछ, त्यसपछि अरू ग्रुप। अब हामीले यसरी सिम्पली बुझ्दाखेरि के भयो भने यो ग्रुप निस्क्यो र यो ग्रुप यता आयो जोडिन भनेर यसरी बुझ्दा पनि हुन्छ। हामीले यो याद गर्नको लागि R1 आएर यता जोडियो र यो आएर यसरी H2O बाहिर निस्क्यो भनेर यसरी हामीले बुझ्दा पनि केही पनि फरक पर्दैन। यदि तपाईँ प्लस टूको स्टुडेन्ट हो भने, यदि तपाईँ त्योभन्दा माथिको केमिस्ट्री स्टुडेन्ट हो भने यतिले मात्र तपाईँलाई पुग्दैन। यो लजिकले तपाईँलाई भ्याउँदैन एक्जाममा है। यो लजिक भ्याउनको लागि तपाईँहरू मेकानिजम हेर्नुहोस्। अब मसँग जानुहोस्, मसँग आउनुहोस्, कपी पेन तपाईँको अगाडि हुनुपर्छ। तपाईँले कपी पेनबाट मजाले यो रियाक्सन मेकानिजम कस्तो हो भन्ने कुरा एकदम क्लियरली बुझ्नुहुन्छ लास्टसम्म। यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस् है। ओके, अब यसको जाऊँ मेकानिजममा है। म यसको सिधै मेकानिजममा गएँ। मेकानिजममा हामीले कसरी गर्छौँ, मेकानिजममा मैले के गर्छु भने मैले यसैलाई नै के गर्छु भने मेकानिजममा युज गर्छु, ठिक छ। मेकानिजममा यसैलाई युज गर्दाखेरि हाम्रो के भयो भने हेर्नुहोस् त, पहिला स्ट्रक्चर कसरी फर्मेसन गर्ने याद गर्नुहोस् त। पहिला यो छ हाम्रो, यस्तो छ, हेर्नुहोस् त, यसरी बनाउनु त केही गाह्रो हुँदैन त। हेर्नुहोस् त, तिनवटा तिनवटा साइडमा यसरी निस्केको ग्रुप छ हाम्रो। यो भनेको R1 छ, यो भनेको R2 छ, यो भनेको R3 छ, त्यसपछि यो भनेको R4 छ, यो भनेको हाइड्रोजन छ, यो भनेको OH, यसरी छ हाम्रो। त्यसपछि हामीले यसमा के गर्यौँ भने हामीले यसमा हाइड्रोनियम आयोनलाई राख्यौँ। हेर्नुहोस् त, यो स्टेपमा हामीले के गर्यौँ भने हाइड्रोनियम आयोनसँग जुन हाइड्रोजन छ हाम्रो HOH plus, यसलाई हामीले यसरी युज गर्यौँ, ठिक छ। यसरी बुझ्नुहुन्छ त। यसबाट हामीले के गर्यौँ भने वाटर निकालिदियौँ, हामीले बाहिर वाटर निकालिदियौँ। हेर्नुहोस् त, वाटर पनि निकालिदियो। वाटर कहाँबाट निस्किन्छ भने हाम्रो हाइड्रोनियम आयनबाटै निस्किन्छ। हाइड्रोनियम आयनले के को बिहेभ गर्छ भने यसले प्रोटोन सोर्सको काम गर्छ। त्यसैले यो अक्सिजनसँग हाम्रो के हुन्छ भने लोन पेयर अफ इलेक्ट्रोन त बसिरहेको हुन्छ। यो लोन पेयर अफ इलेक्ट्रोनले गएर कसलाई एट्याक गर्छ भने यो हाइड्रोजनलाई गएर एब्स्ट्र्याक्सन गरिदिन्छ। बुझ्नुहुन्छ एब्स्ट्र्याक्सनको मिनिङ? ओके, एब्स्ट्र्याक्सनको मिनिङ के हो? तान्नु हो। यसमा चाहिँ यसले के गर्छ, यो हाइड्रोजनलाई गएर यता लगिदिन्छ र यो के हुन्छ भने बाहिर निस्किन्छ र वाटरको रूपमा के हुन्छ, हाइड्रोनियम आयन चाहिँ के हुन्छ भने निस्किन्छ बाहिर। त्यसपछि अर्को स्टेपमा हामी जाऊँ। अर्को स्टेपमा हेर्दाखेरि हाम्रो के हुन्छ भने अर्को स्टेपमा यदि हामीले हेऱ्यौँ भने हाम्रो के आउँछ भने पहिला एज it is जुन जुन पार्ट्सहरू छ त्यसलाई एज it is लेखौँ। यो हाम्रो सेम छ, हेर्नुहोस् त, यो तिनवटा जुन छ यो हाम्रो सेम छ। यसमा के छ भने R1, R2, R3, R4, this is hydrogen. And त्यसपछि हाम्रो के फर्मेसन भयो भने यसमा हाइड्रोजन जोडिन आयो। सो हामीले के गर्यो भने यसलाई OH2 लेख्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, यसमा के गर्यो भने OH2 प्लस, ठिक छ। यहाँसम्म क्लियर हुनुहुन्छ है? यहाँसम्म क्लियर हुनुहुन्छ। त्यसपछि हामीले के गर्यो भने यो यसबाट यो त के हुन्छ भने अनस्टेबल हुन्छ नि त, स्टेबल जस्तो देखिन्छ र। हेर्नुहोस् त, यदि मैले वाटरमा H2O मा प्लस राखिदिएँ भने यो स्टेबल देखिन्छ त? देखिन्न नि त। त्यसैले हामीले यसलाई के गर्छौँ भने निकालिदिइहाल्नुपर्छ। यसलाई यो रियाक्सनमा राख्यो भने यो के हुन्छ भने पोइजनस हुन्छ। त्यसपछि पोइजनस त हुँदैन यसमा, तैपनि यो रियाक्सन फर्दर प्रोसिड नै हुँदैन। त्यसपछि हाम्रो जुन प्रडक्ट आउनु पर्ने हो त्यो प्रडक्ट आउँदैन हाम्रो। ओके, त्यसपछि अब अर्को स्टेपमा जाऊँ हामी। अर्को स्टेपमा जाँदाखेरि हामीले के गर्यो भने यसबाट वाटर निकाल्यौँ हामीले, ठिक छ। वाटर निकाल्यौँ। वाटर निकाल्दाखेरि कसरी गर्यो भने यो वाटर हामीले के गर्यो भने H2O बाहिर निकाल्यौँ हामीले। बाहिर निस्किसकेपछि यो OH2 को बोन्ड के हुन्छ भने ब्रेक हुन्छ र ब्रेक भइसकेपछि यो बोन्ड के हुन्छ भने निस्किन्छ बाहिर। हेर्नुहोस् त, यसरी निस्कियो। मैले देखाइदिएँ, यसलाई ब्रेक गरेर देखाइदिएँ। ब्रेक भइसकेपछि त्यसपछि अर्को स्टेपमा जाऊँ हामी। अर्को स्टेपमा जाँदाखेरि यो साइड यसरी छँदैछ हाम्रो अलरेडी, यो छ हाम्रो, त्यसपछि यो छ हाम्रो, त्यसपछि योसँग यो पनि छ हाम्रो। त्यसपछि यसमा के भयो भने R, R1, R2 and R3, ठिक छ। एन्ड त्यसपछि हाम्रो के भयो भने योसँग एउटा ग्रुप ख्याल गर्नुहोस्, एउटा ग्रुप निस्किसक्यो र हाइड्रोजन हामीसँग अलरेडी नै छ। त्यसपछि हाम्रो यो पार्ट निस्किसकेपछि हाम्रो त वाटर निस्क्यो नि त, प्लस चार्ज त निस्क्यो होइन नि त हाम्रो, होइन। त्यसैले हाम्रो प्लस चार्ज के छ भने एज it is जस्तोको त्यही ठाउँमा हाम्रो प्लस चार्ज छ यसमा। अब यसपछि हामीले कुन स्टेप युज गर्छौँ भने यसमा हेर्नुहोस् त, यो जुन कार्बोकेटाइनको फर्मेसन भइरहेछ यो कस्तो खालको कार्बोकेटाइन हो त होला?
यो अनस्टेबल कार्बोकेटाइन बनिरहेछ। त्यसैले यो स्टेबलतिर जानको लागि के गर्छ भने यो मिथाइल ग्रुप, यो R1 substituent, यो के हुन्छ भने यता सिफ्ट भइदिन्छ। हेर्नुहोस् त, यो यसरी सिफ्ट भयो, जसलाई हामीले के भन्छौँ भने 1 2 सिफ्ट। हेर्नुहोस् त, यो हाइड्रोजनमा सिफ्ट भएको जस्तो होइन, यो हाइड्रोजनमा होइन, यो कार्बनमा सिफ्ट भइरहेछ है। ख्याल गर्नुहोस्, यसमा कार्बनमा सिफ्ट भइरहेछ। यो कार्बन सिफ्ट भइसकेपछि त्यसपछि हामीले जुन प्रोसेस हुन्छ त्यसलाई हेरौँ त एकचोटि। अब यो पछिको स्टेपमा हाम्रो के हुन्छ भने हेर्नुहोस् त, यसमा हामीले के गर्यौँ, हामीलाई क्लियरली थाहा भइसक्यो, 1 2 सिफ्ट गऱ्यौँ हामीले, 1 2 सिफ्ट गऱ्यौँ हामीले। यसमा 1 2 सिफ्ट गर्दाखेरि के गर्यो भने R1 चाहिँ यो के हुन्छ भने उतापट्टि जान्छ अब जोडिन। हेर्नुहोस् त एकचोटि यसमा हेर्नुहोस् त, अब एकचोटि के हुन्छ भने ल यो ग्रुप हाम्रो जस्तोको त्यस्तै छ, यसरी अब दुईटा बनाउन कोसिस गर्नुहोस्, त्यसपछि यहाँ तिनवटा आउँछ, किनभने यो हाम्रो R2 R3 and त्यसपछि हाम्रो यो R4 त अलरेडी छ, त्यसपछि हाइड्रोजन पनि त हामीसँग अलरेडी नै छ नि, ठिक छ, हाइड्रोजन छ हामीसँग अलरेडी छ। त्यसपछि हामीसँग R1 कता आयो त, त्यसपछि R1 यो साइडमा आयो हाम्रो, ठिक छ। यो साइडमा R1 आइसकेपछि पोजिटिभ चार्ज त हाम्रो लस त भएको छैन नि त, हाम्रो पोजिटिभ चार्ज जस्ट के भएको हो भने सिफ्ट भइरहेछ यसमा, कि स्टेबिलिटीतिर जानको लागि यसमा सिफ्ट भइरहेछ। त्यसैले हाम्रो के हुन्छ, यो पोजिसनमा गएर प्लस चार्ज डेभलप भइदिन्छ, यो कार्बनमा गएर प्लस चार्ज डेभलप भइदिन्छ र यो डेभलप भएको जुन प्लस चार्ज छ यसलाई रिमुभ गर्नको लागि हामीले के गर्छौँ भने हाइड्रोलाइसिस गर्छौँ, वाटर युज गर्छौँ हामीले, ठिक छ। यसमा हामीले के युज गर्छौँ भने वाटरलाई राख्छौँ। हेर्नुहोस् त एकचोटि H2O, जसलाई हामीले एकचोटि यसलाई एक्सपान्ड गरेर हेर्छौँ, HOH, योसँग लोन पेयर अफ इलेक्ट्रोन छ। हामीले सुरुमा के युज गर्यो, दिमागमा यति राख्नुहोस् कि हामीले सुरुमा जुन हाइड्रोनियम आयन युज गर्यो त्यो हाइड्रोनियम आयन लास्टमा निकाल्न पर्छ। त्यसैले हाम्रो के हुन्छ भने अक्सिजनले गएर कसलाई एट्याक गर्छ भने यो हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गरिदिन्छ। ख्याल गर्नुहोस् है, यो हाइड्रोजनलाई गएर एब्स्ट्र्याक्सन गरिदिन्छ। हेर्नुहोस् त, मैले यताबाट घुमाएर यसलाई तानेँ, किनकि तपाईँहरूले त यहीँ गराएर त्यसलाई सिधै लेख्न पनि सक्नुहुन्छ है, त्यसमा केही पनि कन्फ्युजन छैन। अब त्यसपछि अर्को स्टेपमा के हुन्छ भने, अर्को स्टेपमा हेर्नुहोस् त, यो जुन ग्रुपहरू छ, जुन ग्रुप छ यो एज it is नै छ हाम्रो, एज it is. यसमा हाम्रो के भयो, R2 R3 R1 and R4। अब त्यसपछि हाइड्रोजन निस्किसकेपछि हाइड्रोजनसँग त हाम्रो एउटा एक्स्ट्रा बोन्ड छ, त्यो बोन्ड कता सिफ्ट हुन्छ भने यो बोन्ड सिफ्ट भएर यता जान्छ र फाइनल्ली यसले के गर्छ भने एउटा डबल बोन्ड अल्किन बनाउँछ यसले। र त्यो सँगसँगै हाम्रो के रिमुभ हुन्छ भने हाम्रो आउँछ वाटरसँग के छ OH H, त्यसपछि H हाम्रो आएर यसरी बस्छ र योसँग प्लस चार्ज पनि हाम्रो अलरेडी नै हुन्छ यसमा, ठिक छ। यति नै हो हाम्रो वाग्नर मिरविन रिएरेन्जमेन्ट रियाक्सनको कन्सेप्ट र मेकानिजम हाम्रो यति नै हो। यसमा हामीले के गर्छौँ भने हेर्नुहोस् त, फर्स्ट फेरि एकचोटि बुझ्न कोसिस गर्नुहोस् एकदमै राम्रोसँग। यसमा केही सोच्नु पर्दैन, हामीले दिमागमा यति राख्नुहोस् कि हामीले हाइड्रोनियम आयन युज गर्यो, हामीले के गर्यो भने अल्कोहलबाट हामीले के कन्भर्ट गरिरहेको छौँ भने अल्कोहल जुन छ त्यसबाट हामीले के फर्मेसन गरिरहेको छौँ भने अल्किनलाई फर्मेसन गरिरहेको छौँ, डबल बोन्डको फर्मेसन भइरहेको छ यसमा। यसमा डबल बोन्ड कतै पनि छैन र फाइनल्ली हाम्रो लास्टमा के हुन्छ, डबल बोन्ड आएर जोडिन्छ यसमा, डबल बोन्डको फर्मेसन हुन्छ यसमा है। यसलाई हामीले भन्छौँ अल्किन, ठिक छ। यसमा हामीले के युज गर्यौँ भने हेर्नुहोस् त एकचोटि, 1 2 सिफ्टको कन्सेप्ट हामीले युज गर्यौँ। 1 2 सिफ्ट भनेकै के हो भने यो रिएरेन्जमेन्ट प्रोसेस हो। रिएरेन्जमेन्टको मिनिङ तपाईँहरूलाई थाहा छ होला। ए यो हेर्नुहोस् त, मैले बुझाउनको लागि के गरेँ भने यो साइडको जुन कार्बोक्याटायनको फर्मेसन भइरहेको छ, यो कार्बोक्याटायन के हुन्छ भने लेस स्टेबल हुन्छ। त्यसैले मोर स्टेबल बनाउनको लागि यसले के गर्छ भने 1 2 सिफ्ट गरिदिन्छ। 1 2 सिफ्ट भइसकेपछि यसमा चाहिँ के फर्मेसन हुने भयो भने यो चाहिँ स्टेबल कार्बोक्याटायनको फर्मेसन हुने भयो र फाइनली के गर्यो, वाटरले हाइड्रोजनलाई फेरि एब्स्ट्र्याक्ट गरेर यसले फेरि हाइड्रोनियम आयन फर्मेसन गर्ने भयो र त्यसपछि यसले के गर्ने भयो भने यो बोन्ड यता सिफ्ट भएर यसले अल्किनको फर्मेसन गर्ने भयो यसमा, ठिक छ यसमा। ओके, यसमा एक दुईवटा एप्लिकेसन छ, त्यो एप्लिकेसन तपाईँहरूले दिमागमा याद गरिदिनु होला। एप्लिकेसन म सरसर्ती साइड साइडमा लेखिदिन्छु, कता जता मिल्छ त्यता लेखिदिन्छु है, कन्फ्युज नहुनु होला। एप्लिकेसनमा हेर्नुहोस् त, एप्लिकेसनमा के छ भने, एप्लिकेसन नम्बर 1 मा के छ भने application widely use in the terpene chemistry. जुन टर्पिन केमिस्ट्री छ त्यसमा हामीले के हुन्छ भने यो वाग्नर मिरविन रिएरेन्जमेन्ट रियाक्सन त्यसमा के हुन्छ भने बढी युज हुन्छ। त्यसपछि अर्को हाम्रो के हुन्छ भने सिन्थेसिस अफ फिनान्थ्रिन, फिनान्थ्रिनमा के हुन्छ भने यसको सिन्थेसिस बढी युज हुन्छ। यसलाई यतिकै म भनिदिन्छु, यसलाई एप्लिकेसनलाई एप्लिकेसन बुझ्न कोसिस गर्नुहोस् किनकि त्यति धेरै गाह्रो छैन, मैले बोलेको वर्डले तपाईँले बुझ्नुहुन्छ होला है। त्यसपछि हामीले यसमा के गर्छौँ भने preparation of 2,3,5 trimethyl indole from 3,3,5 trimethyl indole है। यसबाट हामीले के गर्छौँ भने एउटा 2,3,5 र 2,3,5 जुन इन्डोल फर्मेसन हुन्छ त्यसलाई हामीले केबाट बनाउँछौँ भने 3,3,5 ट्राइमिथाइल इन्डोलबाट हामीले त्यसलाई अब्टेन गर्न सक्छौँ, प्रिपरेसन गर्न सक्छौँ भन्ने कुरालाई हामीले आज यसको एप्लिकेसनमा पनि डिस्कसन गऱ्यौँ है। यसलाई हामीले के गर्यौँ, फर्स्टमा टर्पिन केमिस्ट्रीमा युज गऱ्यौँ, त्यसपछि हामीले फिनान्थ्रिनको फर्मेसन गराउन युज गऱ्यौँ, त्यसपछि 2,3,5 ट्राइमिथाइल इन्डोल जुन फर्मेसन हुन्छ कहाँबाट आउँछ, त्यसपछि 3,3,5 ट्राइमिथाइल इन्डोल फर्मेसन यसमा हुन्छ। ओके, आजको भिडियो हामीले यति नै गर्छौँ, आजको मेकानिजम यति नै हो। यदि यो मेकानिजममा तपाईँहरूले केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। कमेन्टमा लेख्नुहोस् सर मैले बुझिनँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि बुझ्नु भएको छैन भने, यदि बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुहोस् सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि तपाईँ प्लस टूको स्टुडेन्ट हो, तपाईँ ब्याचलरको स्टुडेन्ट हो, तपाईँ मास्टर्सको हो, तपाईँ इन्ट्रान्सको हो, तपाईँ इन्जिनियरिङको स्टुडेन्ट हो, तपाईँ बायोटेक, तपाईँ एमबिबिएस, तपाईँ बायोकेमिस्ट्री, तपाईँ म्याथमेटिक्सको स्टुडेन्ट हो भने पनि मलाई के गर्नुहोस् भने कमेन्ट बक्समा गएर म्यासेज गर्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् सर म प्लस टूको स्टुडेन्ट हो, सर म एनइबीको स्टुडेन्ट हो, सर म ए लेभलको स्टुडेन्ट हो, सर म ब्याचलरको स्टुडेन्ट हो, सर म मास्टर्सको स्टुडेन्ट हो भनेर कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस्, ताकि मलाई थाहा हुन्छ कि मलाई कतिजनाले हेर्दै हुनुहुन्छ भनेर मलाई थाहा हुन्छ। त्यसपछि यदि यो भिडियो अझै पनि राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूसँग, ताकि यो भिडियो हेरेर तपाईँहरूको साथीहरूले यो रियाक्सन मेकानिजममा केही गाह्रो नहोस् भनेर, गाह्रो नहोस्, ताकि उहाँहरूले पनि यसबाट केही सिक्न पाउन् भन्ने कुरालाई ख्याल गरेर तपाईँहरूले पनि यसलाई सेयर गरिदिनु होला है। ओके, त्यसपछि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले फोन नम्बर प्रोभाइड गरिदिएको छु र मैले फेसबुकको लिङ्क पनि सेयर गरिदिएको छु डिस्क्रिप्सन बक्समा। डिस्क्रिप्सनमा गएर चेक गर्नुहोस्, त्यहाँबाट मलाई सिधै फोन गरेर सोध्न सक्नुहुन्छ, सर यो भनेको के हो, मलाई यसको बारेमा बुझाइदिनु न भनेर सिधै फोन गर्दा नि हुन्छ, मलाई फेसबुकमा म्यासेज गर्दा पनि हुन्छ, फेसबुकमा फोन गर्दा पनि हुन्छ। मलाई त्यहाँबाट हरेक साइडबाट तपाईँहरूले के गर्नुहोस् भने मसँग क्वेसन एन्सर गर्न चाहिँ हिचकिचाउने काम चाहिँ नगर्नुहोला है। ल, आजको लागि यति गर्छौँ, आजको लागि म यति गर्छु। नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजमसहित म फेरि आउनेछु। Thank you very much and stay safe.